नमस्ते, म कमल कटलको तर्फबाट news99np.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर बाह्रदशीका खड्ग प्रसाद राजवंशी अध्यक्षज्यू गाउँपालिका बाह्रदशीका हुनुहुन्छ। उहाँले विशेष गरेर 5 वर्षमा आफ्ना 7वटा वार्डमा विकासलाई क्रान्ति, एकदमै समृद्धि र एकदमै उन्नति र सबैभन्दा राम्रो गाउँपालिका घोषणा गर्ने उहाँको उन्नति प्रगति गर्ने सोच आज सफल भयो या भएन? 5 वर्षभित्रमा नेपाली जनतालाई बाह्रदशीका सम्पूर्ण अत्यन्तै गरिब, अत्यन्तै न्यूनका लागि र आफ्नो घाँस बाँस कपास र शिक्षा स्वास्थ्य र सामाजिक अत्यन्तै न्यून अवस्थामा रहेका व्यक्तिहरूका लागि उहाँले आफ्नो मेयर भएर आफ्ना जनताका लागि कस्ता कस्ता किसिमको भूमिका खेल्नुभयो र के के सेवा सुविधा दिनुभयो र आफ्ना वडालाई आफ्ना यातायात, रोड, शिक्षा, स्वास्थ्यका लागि विकासका क्रान्तिका अत्यन्तै लाभान्वित जनतालाई बनाउने किसिमका कस्ता योजना ल्याउनु भयो, ती योजना आज हामीले प्रत्यक्ष मेयर साहबसँगै अब खड्ग प्रसाद राजवंशीसँग हामीले प्रत्यक्ष कुराकानी गर्न आएका छौँ र उहाँले विशेष गरेर नेपाली जनतालाई आफ्ना बाह्रदशी गाउँपालिकाका प्यारा जनताहरूका लागि आफ्ना विशेष गरेर नेपाली काङ्ग्रेसका धारणा योजनाले लाभान्वित गराएर त्यो ठाउँलाई आफ्ना पार्टीतर्फ, आफ्ना आफूतर्फ आकर्षण गर्नका लागि उहाँको एउटा सिद्धान्त, योजना र आफ्नै किसिमका क्रान्तिकारी भावना र योजनाहरू छन्। त्यही योजनाहरू आज हामी तपाईँ र हामी पस्किन गइरहेका छौँ। स्वागत छ मेयर साहब हजुरलाई।
धन्यवाद।
विशेष गरेर बाह्रदशी गाउँपालिका क्षेत्रमा अत्यन्तै विकासको क्रान्तिको ज्वालो दन्किएको भन्ने हामी अरू गाउँपालिकाबाट अर्थात् बाहिरबाट कुरा सुन्न आएको छ। जस्तो 5 वर्षमा आफ्ना 7वटा वडा अध्यक्षहरूलाई आफ्नो बजेट र कुन किसिमको रफ्तारमा के के विकास गरेर दिनुभयो शिक्षा, स्वास्थ्य, सामाजिकमा, थोरै जानकारी गराइदिनुहोस् न मेयर साहब।
धन्यवाद। अब म निर्वाचित भएर आइसकेपछि गाउँपालिकामा त्यो टाइममा धेरै कुराको कमी मैले पाएको छु। गाउँपालिकामा कर्मचारीको कमी, त्यति मात्र होइन, बाह्रदशी गाउँपालिका भनेको सीमावर्ती गाउँपालिका हो र अधिकतम गरिबहरूको बसोबास भएको ठाउँ हो। त्यसलाई मध्यनजर गरेर मैले शिक्षा, स्वास्थ्य र कृषि, पर्यटन यो चारवटा विषयलाई कसरी बाह्रदशीमा गर्न सकिन्छ भनेर मैले पहिलो कदम शिक्षामा दिएँ। शिक्षामा जम्मा 16वटा सामुदायिक विद्यालयहरू छन्। 16वटा सामुदायिक विद्यालयको वास्तविक अवस्था मैले नाजुक पाएँ। त्यसको उन्नतिको लागि, त्यसको विकासको लागि मैले पहिलो प्राथमिकतामा शिक्षालाई राखेको थिएँ। दोस्रो प्राथमिकतामा मैले स्वास्थ्यलाई राखेको थिएँ र हालसम्म बाह्रदशी गाउँपालिकामा 7वटै वार्डमा स्वास्थ्य चौकीहरूको निर्माण काम सम्पन्न भएका छन् र त्यसमा सञ्चालन पनि भइसकेका छन्। र कृषितर्फ दुईटा यो सिँचाइका योजनाहरू सेक्टर प्रोग्राममा अहिले निर्माण कार्य अधीन छन्, त्यो निर्माण हुने कार्यक्रम सञ्चालन भइराखेका छन्। त्यति मात्र होइन, सातवटै वार्डमा वार्ड मार्फत किसानहरूलाई मोटरहरू र विभिन्न किसिमका किसानलाई यो घाँस काट्ने मेसिनदेखि लिएर सम्पूर्ण किसानलाई चाहिने आवश्यकताहरू पूर्णता दिन नसक्दा पनि धेरै हदसम्म हामीले पुरा गरेका छौँ। र म निर्वाचित भएर आइसकेपछि बाह्रदशी अँध्यारो थियो र मैले पहिलो घोषणा नै उज्यालो बाह्रदशी भनेर गरेका थिएँ र उज्यालो बाह्रदशी करिब करिब 90% अहिले पुरा भएका छन्। र शिक्षातर्फ भन्ने हो भने 16वटै सामुदायिक विद्यालयमा 99% मैले पुरा गरेको छु। प्रत्येक विद्यालयमा भौतिक निर्माणका कुराहरू पुरा भएका छन्, विद्यार्थीलाई बस्ने डेस्क बेन्चहरू पुरा भएका छन्। त्यति मात्र होइन, विद्यालयहरूमा विषयगत अनुसार टिचरहरूको पनि पुरा भएका छन्। गाउँपालिकाबाट पनि हामीले धेरै टिचरहरू नियुक्ति गरेर शिक्षातर्फ हामीले 99% हासिल गरेको मेरो ठहर छ।
जस्तो विशेष गरेर बाह्रदशी गाउँपालिका चाहिँ पहिला जब तपाईँ खड्ग प्रसाद राजवंशी मेयर हुनुभन्दा पहिलाको अवस्था र अहिले 5 वर्षभित्र आएर चाहिँ जस्तै रोडमा भयो, अलिकति शिक्षामा भयो, थोरै कस्तो किसिमको चाहिँ सुधार ल्याइदिनु भयो हजुरले? यहाँ बाह्रदशी जम्मै वडा 7 तपाईँ त्यसको अध्यक्ष हुनुहुन्छ, त्यो भएको नाताले पहिला 5 वर्षभन्दा अगाडिका व्यक्तिहरूले कस्तो विकास गरेका थिए, अहिले त्यो अवस्थालाई तपाईँले क्रान्तिकारी धारणा एउटा छ आफूमा भन्नुहुन्छ, त्यो क्रान्तिकारी धारणा अनुसार 5 वर्षमा चाहिँ तपाईँको अहिले कार्यकाल सकिन लाग्दाखेरि तपाईँले थोरै आफ्ना भोटरहरू, आफ्ना प्यारा जनताहरूले चाहिँ 5 वर्षमा तपाईँले त्यो पहिलाको अँध्यारो अवस्था अर्थात् पहिलाको त्यो कस्तो किसिमको थियो र तपाईँले आएपछि खड्ग प्रसाद राजवंशी अध्यक्षज्यूको चाहिँ यहाँ आइसकेपछि कस्ता किसिमका चाहिँ अवस्था अर्थात् विकास उन्नति लिएर आउनुभयो, तपाईँले थोरै आफूले गरेका सुविधा विकासहरू थोरै जानकारी गराइदिनुहोस् आफ्ना जनताहरूलाई।
मैले उज्यालो बाह्रदशी अन्तर्गत मैले कुराहरू राखिसकेँ र मलाई के लाग्छ भने आफ्नो विद्यालयमा विद्यार्थीहरू जाँदाखेरि जुत्ता लगाएर जाने अवस्था थिएनन्। अहिले प्रत्येक विद्यालयमा विद्यार्थीहरू जुन आफ्नो विद्यालयमा गइरहेका छन् आफ्नो जुत्ता लगाएर जान सक्ने अवस्था मैले बनाएको छु। 1 देखि 7वटै वार्डमा बाटाहरू ग्रेभल भएका छन्। बर्सातमा कुनै अब कहीँ कतै 2-4% बाटाहरूको निर्माण भएन भने त्यो अपवादको रूपमा छ। र जति पनि कल, यो पुल, कलभर्ट, स्लेबहरूको काम निर्माण 90% भन्दा बढी सम्पन्न भएका छन्। त्यति मात्र होइन, बाह्रदशी अन्तर्गत मैले प्रदेशको बजेट, सांसदको बजेट लगाएर दुईटा पुल निर्माण गरेको छु। एउटा सापडिग्री खोलामा, एउटा कुमाई गाउँदेखि पूर्व यो घाग्रा खोलामा दुईटा सम्पन्न भएका छन्। र अर्को एउटा अधुरो पुल मैले पुरा गर्न पाइनँ, त्यसको लागि बजेटको व्यवस्थापन म भर्खरै प्रदेश गएको थिएँ, त्यहाँबाट यसैपालि हुनेछन्, प्रदेशबाट हुनेछन्, त्यो एक वर्षभित्रमा पुरा हुन्छन् कुमालगाउँ जाने पुल। र मलाई जहाँसम्म लाग्छ बाह्रदशी अन्तर्गत बाटा घाटा पुल कलेसो अब 90% पुरा भइसकेको अवस्था हो र विद्युत 90% पुरा भइसकेको अवस्था हो। शिक्षामा 99% हामीले पुरा गरिसकेका छौँ। स्वास्थ्यमा अहिले 100% हामीले पुरा गरिसकेका छौँ। त्यति मात्र होइन, आयुर्वेद शाखाबाट जनतालाई हामीले धेरै सुविधाहरू दिइराखेका छौँ, दिइराखेको अवस्था छ। त्यति मात्र होइन, प्रत्येक वार्डमा, प्रत्येक विद्यालयमा तपाईँको योगाको तालिमहरू हामी दिलाउँदैछौँ। र मलाई जहाँसम्म लाग्छ मेरो आफ्नो 5 वर्षको कार्यकालमा बाह्रदशीको जनतालाई नेपाल सरकारले दिएको बजेटलाई सही सदुपयोग गर्दै बाह्रदशीलाई उज्यालो बाह्रदशी बनाएको मेरो ठहर छ।
जस्तो अब खड्ग प्रसाद राजवंशीले त जति पनि बजेट माग्नुभयो, जस्तै वडाले 5 करोड माग्नुभयो, कसैले 10 करोड माग्नुभयो, कसैले 14 करोड माग्नुभयो, तपाईँले बजेट आफ्नो पास गराएर दिनुभयो। तर त्यो बजेटलाई लगेर वडाध्यक्षहरूले सही सदुपयोग गरेर जनतालाई दिए भने त ठिकै छ, तर कसैले चाहिँ थोरै आफ्नो भ्रष्टाचारको थोरै वडा अध्यक्षहरू कहीँ कहीँ त्यस्तो डुबेको हाम्रो बाह्रदशी नहोला, तर कुनै ठाउँमा त्यस्ता छन्। तपाईँको यदि खड्ग प्रसादको गाउँपालिकामा चाहिँ कोही त्यस्तो भ्रष्टाचारीले तपाईँले लगेको बजेट लगेर तपाईँलाई बदनाम गराउनका लागि कसैले चाहिँ बजेटलाई चाहिँ सदुपयोग गरेको रहेनछ यदि भने तपाईँले पत्ता लगाउनु, त्यसका लागि कस्ता किसिमका प्रावधानहरू विधिहरू तपाईँ अपनाउन र तपाईँ त्यसलाई कस्तो किसिमको चाहिँ कारबाही गर्न सक्नुहुन्छ?
सर्वप्रथम त यो 21औँ शताब्दी हो। यो 21औँ शताब्दीमा जनता सचेत छन्। कुनै जनप्रतिनिधिले त्यस्तो नियतले त्यस्तो बदमासी गरेको छन् भने त्यसको सजा जनताले नै दिनेछन्। र मैले हेर्नुपर्ने यहाँ इन्जिनियर छन्, ओभरसियर छन्, उनीहरूको माध्यमले मैले हेर्नुपर्ने हो। मैले आफै प्रत्यक्ष जनता छँदैछ नि त, त्यसको वास्तवमा उसले काम ठिक गरेको छ छैन त्यसको परिणाम जनताले नै दिनेछन्। अब निर्वाचन पनि आइसकेका छन्। यो विषयमा मैले कसैलाई शङ्का गर्नुपर्ने मेरो उपयुक्त हुँदैन।
यस तपाईँको धारणामा 7वटा वडाले समय एकदम समृद्धि विकास क्रान्ति गरेका छन् भन्ने ठोकुवा छ?
मैले ठोकुवा नै भन्नुपर्छ, मैले आफ्नो जनप्रतिनिधिमाथि मैले अविश्वास गर्नु हुँदैन।
ठिकै छ। अब विशेष गरेर नेपाली काङ्ग्रेसकै सरकार भएकै अवस्थामा तपाईँ खड्ग प्रसाद राजवंशी अध्यक्षज्यू चाहिँ अहिले मेयर साहब हुनुहुन्छ। यो अवस्थामा केही नेपाली जनताहरूले भनेका थिए कि एमसिसी पास गर्नु हुँदैन, यो व्याख्यात्मक पनि ठिक छैन, केही पनि ठिक छैन भनिरहेको अवस्थामा चाहिँ नेकपा माओवादी र तपाईँको यता काङ्ग्रेस माननीय शेरबहादुर देउवा मिलेर चाहिँ एमसिसीलाई पास गरियो। तर केही नेपाली जनताले भन्छन् एमसिसी खराब थियो, तर अहिले आएर सरकारका जुन केन्द्र सरकारमा रहेका व्यक्तिले भन्छन् एमसिसी व्याख्यात्मक रूपमा पास गरेको छ भन्ने छ नि। यो व्याख्यात्मक भनेको चाहिँ तपाईँको यहाँ वडाका अध्यक्षलाई पनि थाहा रहन्छ। थोरै यो व्याख्यात्मक रूपमा पास गरेको एमसिसी भनेको चाहिँ के हो, यो व्याख्यात्मक थोरै जानकारी गराइदिनु न मेयर साहब।
एमसिसी भनेको अमेरिका सरकारले आफै आएर दिएको होइन। नेपालको सरकारहरूले बाबुराम भट्टराईको प्रधानमन्त्री कालदेखि देउपाको कालसम्म नेपाल गरिबी मुलुक हो, एमसिसी मार्फत आउने फ्री अनुदान पाउँदाखेरि नेपाललाई हक र हित हुन्छ भनेर प्रस्ताव गरिसकेपछि, त्यहाँ निवेदन जाहेर गरिसकेपछि एमसिसीमा पास भएको हो। त्यति बेला स्वीकृति भएर आयो, ठिक छ। यी प्रक्रियाहरू पुरा गरेपछि हामीले नेपाललाई अनुदान स्वरूप हामीले पैसा दिन सक्छौँ। त नेपाल एउटा गरिब राष्ट्र हो, हामीले ऋणमा लिनु उपयुक्त हुन्छ कि अनुदानमा पाउँदाखेरि उपयुक्त हुन्छ? एमसिसीको बारेमा सबै जति पनि पार्टीहरू छन् सबै सरकारमा बसेको अवस्थामा ओके हुँदै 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 नेपाली काङ्ग्रेसको अन्तिम चरणमा आइपुगे। अब यहाँ विभिन्न दलहरूले विभिन्न कुराहरू गर्न थाले, विभिन्न नेताहरूले विभिन्न कुराहरू गर्न थाले। वास्तवमा एमसिसी नलिँदाखेरि के हुन्थ्यो त? 55 अरब रुपियाँ नेपालले गुमाउनु पर्थ्यो। आज हामी जति पनि विदेशी ऋणहरू लिँदैछौँ हामीले ब्याजमा लिइरहेका छौँ, लोन लिइरहेका छौँ। यो हाम्रो यो गरिब जस्तो मुलुकमा हामी दान पाउँदाखेरि लिन नसक्ने अनि हामीले ऋण काट्ने भनेपछि यी नै फरक छन्। र रहेको कुरा के भने एमसिसीको बारेमा जति पनि नेताहरूले व्याख्या गरेका छन् त्यो वास्तवमा गलत हो, गलत व्याख्या हो। यदि गलत व्याख्या होइन भने एमसिसी ठिक थिएन भने निवेदन किन गर्नुपर्ने त? त्यसकारण सबै पार्टीका नेताहरू सरकारमा हुँदाखेरि त्यसलाई ओके गर्दै शेरबहादुर देउपाजीको पालामा अब यो अनुदान पाउँछ भनेर, यसले जस पाउँछ भनेर पार्टीहरूले आफ्नो बदनियत गरेकै हो। मेरो ठहरमा चाहिँ त्यो बदनियतले पनि पार पाएनन्। यो व्याख्यात्मक जुन भन्छन्, व्याख्यात्मक उनीहरूले जुन भरम दिलाएको थियो त्यो वास्तवमा गलत हो। यो व्याख्यात्मक गरेपछि, व्याख्या गरेपछि त्यसलाई सबै पार्टीले स्वीकार गरेका छन् नि त। एमालेका नेता पूर्व प्रधानमन्त्री आदरणीय व्यक्तित्व खड्ग प्रसाद ओलीले पनि यो ठिक छ भनेर भनेको छ नि त। भनेपछि सबै दलले स्वीकार गरिसकेपछि अब यसको व्याख्या गर्नुपर्छ भने मलाई जरुरी लाग्दैन।
जस्तो हामीले कहीँ सुन्न आए जस्ता केही गठन गरेर केही नेपाली जनताहरूले त्यस्ता आवाज उठाए, जस्तै श्रीलङ्का एउटा उदाहरण छ, अफगानिस्तान एउटा उदाहरण छ, इराक एउटा उदाहरण छ। त्यस्ता ती देशहरू चाहिँ के त्यो अवस्था जस्तो नेपाल जस्तै एउटा सुन्दर शान्त राम्रा देशहरू चाहिँ एउटा विकासको उन्नति गर्छु, क्रान्ति गर्छु भन्ने देशहरू अहिले बम बारुद र खरानी भएर लासको ढेरमा लडिरहेका छन्। त्यो कारण के हो भने एमसिसी अमेरिकाले दिएर त्यो देशहरूलाई आज आएर त्यहाँको छोरी चेली सब बलात्कार हत्या भइरहेछन्। त्यो आधारलाई हेरेर नेपाललाई उदाहरण लिएर चाहिँ नेपाली जनताले के भनेका छन् भने अब एमसिसी यो देशमा चाहिँ हामीलाई चाहिँदैन, हामीलाई विकास चाहिँदैन, यदि हाम्रो देशलाई असुरक्षित हुन्छ भन्ने एउटा धारणा छ नि। जस्तो ती भन्ने व्यक्तिहरूका लागि चाहिँ तपाईँ एउटा ओहदामा बसेर एउटा व्यक्तित्व एउटा अध्यक्ष भएका हैसियतले ती जनताहरूले जुन भ्रम छ उनीहरूलाई के भन्न चाहनुहुन्छ कि जस्तो श्रीलङ्का, अफगानिस्तान तिनीहरू ध्वस्त भए, तपाईँको विचारमा चाहिँ नेपाली काङ्ग्रेसको विचारमा चाहिँ के एमसिसी अब पास गरेपछि नेपालमा चाहिँ सेना आउँदैनन्, यहाँनिर चाहिँ हत्या हिंसा बलात्कार हुँदैन भन्ने धारणा हो?
सर्वप्रथम त हामीले के बुझ्नुपर्छ भने एमसिसी भनेको 39वटा देशमा लागू छन्। नेपालमा यो नयाँ कुरा आएको होइन। यसको प्र्याक्टिस धेरै अगाडि देशहरूले गरिराखेका छन् र त्यो देशहरूमा वास्तवमा न अमेरिका सेना गएका छन् न त्यस किसिमका घटनाहरू घटेका छन्। जस्तै खाडी मुलुकमा अमेरिकाले विकास नगरिदिएको भए आज खाडी मुलुकका त्यहाँका जनताहरू सुखी समृद्धि हासिल गर्न सक्थ्यो त? तपाईँ अध्ययन गर्नुहोस्, तपाईँ बुझ्नुहोस्, वास्तवमा खाडी मुलुकमा विकास कसले गरेका छन् त? आज अमेरिकाले विकास गरेर त्यहाँका जनताहरू सुखी भएका छन्, समृद्धि हासिल गरेका छन्। हो, जुन नेपालमा छन् दान पाउँदाखेरि, फ्रीमा पैसा पाउँदाखेरि त्यो चाहिँ नराम्रो हो त? त्यो पक्कै पनि नराम्रो होइन। कसैले 55 अरब रुपियाँ भनेको यहाँ होइन नि, भर्खरै यो त्यो चाइनाबाट आएका थिए, के त्यसलाई के पो भन्छन्,
यो सिजिपिङका केही व्यक्तिहरू
व्यक्तिहरू आएका थिए, त्यो लागू गर्नको लागि नै आएका थिए। किन त